शुभकामना मन्तव्यको क्रममा प्रदेशसभा सदस्य अमर डाँगीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
वेदना र विद्रोहका सुसेली पुस्तक विमोचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्राज्ञ अमर गिरीज्यू, मेरा अति आदरणीय गुरु नारायणप्रसाद शर्माज्यू, त्यस्तै मेरा शैक्षिक गुरु गिरिराज शर्माज्यू लगायत सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, म वास्तवमा साहित्यिक व्यक्ति होइन, तर मेरा आफ्ना अनुभूति वेदना जीवन हो। हरेक व्यक्तिमा वेदना हुन्छ। त्यो वेदना वैयक्तिक सेरोफेरोभित्र अल्झियो भने त्यसले मान्छेलाई पलायनतातिर डुल्याउँछ। जब यसले वेदनाले गतिशीलता पक्रियो र सामाजिक रूप ग्रहण गर्दै गयो भने विद्रोहमा यो चाहिँ रूपान्तरित हुन्छ र विद्रोह रचनात्मक पनि हुन्छ, ध्वंसात्मक पनि हुन्छ। जब राजनीतिले गलत दिशा लिन गयो भने विद्रोह ध्वंसात्मक हुन जान्छ। जब वेदना र विद्रोहले साहित्यिक रूप ग्रहण गर्न गयो भने त्यो रचनात्मक र सृजनात्मक हुन्छ भन्ने मेरो बुझाइ हो। त्यही सेरोफेरोभित्र यो पुस्तक होला भन्ने मैले अपेक्षा गरेको छु। र यसरी हेर्दा जीवन वेदना र विद्रोहको मिश्रित अनुभूति पनि हो। जीवन तितो पिरो टर्रो खस्रोको मिश्रित अनुभूति पनि हो। मैले 22 सालदेखि नारायण गुरुलाई चिन्छु। उहाँ मेरो राजनीतिक गुरु हो। मेरा धेरै राजनीतिक गुरुमध्ये आदर्श राजनीतिक गुरु नारायणप्रसाद शर्मा नै हो। त्यो कसरी भयो भने जब म वामपन्थी राजनीतिमा अगाडि बढ्दै थिएँ त्यस बेला हामीले जेल दर्शनलाई बढी आदर्शको रूपमा त्यो पुस्तक पढ्ने गर्थ्यौँ, त्यो काव्य पढ्ने गर्थ्यौँ। त्यसले पनि गुरु मेरो आदर्श व्यक्तित्व हो। र वास्तवमा मलाई कहिलेकाहीँ अनुभूति हुन्छ, म साहित्यिक व्यक्ति होइन, तर दाङमा साहित्यलाई कहिलेकाहीँ उग्र चिन्तनले पनि चाहिँ के भन्छन् मार हानेको मैले अनुभूति गरेको छु। मैले यो माओवादी सन्दर्भमा भनिराखेको छैन। जस बेला नारायणपुरमा नेत्रलाल शर्मा आयो हेडमास्टर हुनुभयो 24 सालतिर, त्यस बेला नारायणपुर साहित्यिक केन्द्र रूपमा अगाडि बढिराखेको थियो। मलाई लाग्छ त्यसै बेला गुरुहरूको अगुवाईमा, त्यतिखेरका साहित्यिक कर्मीहरूको अगुवाईमा अन्तर्ध्वनि प्रकाशित भएको हो र त्यो अन्तर्ध्वनिलाई तात्कालिक रूपमा उग्र चिन्तनले मार हान्यो। त्यो मेरो अनुभूति हो। म साहित्यिक साथीहरू जसले चाहिँ के भन्छन् लेख्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, मेरो यो भनाइमा चाहिँ के भन्छन् घोत लिन अनुरोध पनि गर्न चाहन्छु। मेरो अनुभूति मात्र हो या यथार्थ हो त्यो कुरा, म विश्वस्त छु मेरो भनाइमा। यदि त्यो अन्तर्ध्वनि अगाडि बढिराखेको भए दाङमा आज जुन विभिन्न संस्थागत रूपमा साहित्यिक संस्थाहरू अगाडि बढिराखेका छन्, साहित्यिक व्यक्तित्वहरूले राष्ट्रिय रूपमा आफ्नो व्यक्तित्व विकास गरिराख्नु भएको छ, योभन्दा धेरै अगाडि जान्थ्यो भन्ने मेरो विश्वास हो। र अर्को कुरा मलाई के लाग्छ भने राजनीतिक दस्तावेजबाट जुन ज्ञान हासिल हुन्छ त्यो ड्राप इरिगेसन जस्तो हो, थोपा सिँचाइ जस्तो हो, मेरो अनुभूति हो त्यो। जब एउटा जनपक्षीय साहित्य पढेर जुन चेतना चाहिँ के भन्छन् अभिवृद्धि हुन्छ, जुन जोस जाँगर चाहिँ के भन्छ अगाडि बढ्छ, जुन एउटा संयमता आउँछ समाजसँग घुलमिल गर्ने, जुन एउटा अडिगता आउँछ, त्यो राजनीतिक दस्तावेजबाट आउँदैन। किनभने हामी खुब पढ्ने गर्थ्यौँ पहिले, धेरै प्रगतिशील साहित्यहरूको उपन्यासहरू पढेर अनि हामीमा एक प्रकारको वयस्कता आउँथ्यो राजनीतिक चाहिँ चेतनाको दृष्टिकोणले, अनि एक प्रकारले चाहिँ समाजमा घुलमिल गर्ने एउटा प्रवृत्तिको विकास हुन्थ्यो। जुन एउटा जनपक्षीय उपन्यासहरू पढ्थ्यौँ, त्यहाँ विभिन्न खालका पात्रहरू हुन्थे, ती पात्रहरूलाई हेरेर अगाडि बढ्न चाहिँ के भन्छन् धेरै सजिलो हुन्थ्यो। त्यसैले मैले के भनेको भने राजनीतिक दस्तावेजबाट एउटा ड्राफ्ट इरिगेसन थोपा सिँचाइ जस्तो हो भने साहित्यबाट जुन एउटा चेतना अभिवृद्धि हुन्छ त्यो क्यानल इरिगेसन हो, कुलाबाट हुने सिँचाइ हो, जसले जता कतै पाट्ने गर्छ, जीवनका हर क्षेत्र हर पाटाहरूलाई त्यसले छुने गर्छ भन्ने मेरो चाहिँ के भन्छन् बुझाइ हो। मैले अनुभूति गरेको छु। यहाँ हामी धेरै चाहिँ आत्तिराखेका छौँ। म अन्तमा यहाँहरू सबैलाई विजयदशमी, नयाँ सम्वत, नेपाल सम्वत, दीपावली, छठ पर्वको अवसरमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यिनै पर्वहरूलाई सम्झँदै गुरुको दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु र गुरुलाई हाम्रो यहाँ एउटा प्रवृत्ति छ वास्तवमा, अब कुरो लम्ब्याउँदाखेरि पनि नराम्रो हुने, दाङमा एउटा प्रवृत्ति छ, त्यो के भने प्रतिपक्षीय मानसिकता छ हामीमा भित्र दङ्गालीहरूमा, त्यो दङ्गालीको पहिचान पनि हो। त्यो प्रतिपक्षीय मानसिकता भने के हो भने कुनै मान्छे अगाडि बढिरहेछ भने कुनै न कुन रूपमा त्यसलाई चाहिँ के भन्छन् फुटो तान्ने। साधारण भाषामा, साहित्यिक भाषामा के हुन्छ मलाई थाहा छैन, गाउँले भाषामा म त गोठालो, गाउँले भाषामा खुट्टा तान्ने भन्छ। त्यो एउटा प्रतिपक्षीय मानसिकता छ। त्यो प्रतिपक्षीय जुन मानसिकता हो त्यसले पनि गुरुलाई अलिअलि छोयो भन्ने मेरो बुझाइ हो। कति छोयो त्यो छलफलको विषय हो। धन्यवाद।